अनि ल दामी। ल यसरी हिँड्नुपर्छ भारी बोकेर। भाइलाई चाहिँ मेरो ब्याग बोकाएको छु guys. Hello everyone, welcome back new video होइन। आज चाहिँ म धेरै समय पछाडि भिडियो बनाउँदैछु। Let's see guys, किन भन्दाखेरि हाम्रो दसैँको टाइममा यो चाडपर्वको बेला हाम्रो काम छुट्टी हुँदैन। सो त्यही भएर आज चाहिँ म फ्री भन्दा पनि आज म गाउँ जाँदैछु है, गाउँ जाँदैछु। सो त्यही भएर एकदमै सरप्राइजको कुरा छ है, एकदमै एक्साइटेड छु। एक वर्ष पछाडि गाउँ जाँदैछु होइन, धेरै भयो गाउँ नगएको। सो गाउँ जाने हो आज चाहिँ। सायद म साथीसँग जान्छु होला। अनि आज म तपाईँलाई विशेष एउटा चिज देखाउन गइरहेको छु होइन। सो त्यो विशेष चिज भनेको चाहिँ मैले एक वर्षदेखि होइन बचाएर राखेको बचत भनौँ न होइन, एक्स्ट्रा इन्कम है, जस्ट अब त्यो तपाईँहरूलाई म देखाउँदैछु होइन। Okay, let's see guys. This is my bag होइन गाइज। ब्यागमा चाहिँ मैले 1 इयर्सबाट होइन, खाजाबाट जोगाएको जुन रकमहरू हो होइन, अलिकति छुट्टै इन्कमहरू हो, यसमा राखेको छु होइन। सो तपाईँहरूलाई सबैलाई देखाउँछु है। ओके, let's see guys. अनि त्यस पछाडि सरप्राइजको कुरा के छ भन्दाखेरि मैले यो पैसालाई चाहिँ थपक्कै लगेर मैले मम्मीलाई दिनुपर्ने हुन्छ है गाइस। पैसा भनेको चाहिँ यही हो होइन, देख्न सक्नुहुन्छ है। यो पैसालाई चाहिँ अब यो जति चेन्ज पैसाहरू हुन्छ नि होइन, नोट त चाहिन्छ भरे होइन, अब के के अब पनि गर्नुपर्ने हुन्छ। सो जति पनि यो चेन्ज पैसाहरू छ नि, सो होइन, तपाईँले पनि यसरी अब यो चेन्ज पैसाहरू भनौँ न, वर्ष वर्षमा यसो खाजा खाँदा उब्रेको पैसाहरू, यताउता गर्दाको पैसाहरू, एक्स्ट्रा पैसाहरू यसरी राख्नुभयो भने यसरी बचाउन सक्नुहुन्छ होइन। सो यो चाहिँ हाम्रो एक्स्ट्रा इन्कम भन्छ है। ओके, यस्तै छ गाइस है। अब यसलाई मैले ब्यागमा यो जति पनि चेन्ज पैसा छ नि, यो नोटहरू निकालेर यिनीहरूलाई छुट्याएर होइन, छुट्याएर जति पनि नोटहरू छुट्याएर यो चेन्ज पैसाहरू चाहिँ मैले ब्यागमा भरेर मैले मम्मीले दिनुपर्ने हुन्छ होइन। मैले ठुल्ठुलो नोटहरू चाहिँ कलेक्सन गर्नुपर्ने हुन्छ र गिन्ती गर्नुपर्ने हुन्छ होइन। सानो नोट म कलेक्सन गर्दिनँ, गिन्ती गर्दिनँ होइन, डल्लै प्याक गरेर लाने हो होइन। ओके, गिन्ती गरौँ है त कति रहेछ। गाइज होइन, पैसा चाहिँ टन्नै नै रहेछ होइन। सो मैले एक्सपेक्ट गरेको भन्दा धेरै पैसा रहेछ होइन। यो पैसालाई चाहिँ मैले अब एक्स्ट्रा रूपमा लिन्छु नि त होइन, 1 इयर्समा होइन। यसमा 1 लाख छ होइन, यसमा 905 छ, 9500 छ होइन। अनि सो होइन, यति धेरै चाहिँ छ भनेर मैले एक्सपेक्ट गरेको थिइनँ गाइज होइन। यस्तो हुन्छ सरप्राइजिङ कुराहरू चाहिँ कस्तो हुन्छ भने तपाईँले अब जति पनि पैसाहरूले बचाएर राख्नुहुन्छ होइन, त्यो बचाएर राखेको पैसाहरूले यसरी सरप्राइज दिन्छ तपाईँलाई भोलिको दिनमा। सो सबैले बचत गर्नुहोला। बचत अब जुनै तरिकाले नै गर्न सकिन्छ होइन।
अब हामी अरू तरिकाले पनि गर्छौँ, तर यो भनेको चाहिँ अलिकति अर्कै तरिकाको बचत हो होइन, पैसा चाहिँ बढ्दैन। सो यस्तै हो गाइस होइन, ठिक छ होइन, तर यो भनेको सरप्राइजिङ हो नि त। हेलो गाइस, हाम्रो तिनजना अल्छीहरू चाहिँ यहाँ छन् होइन।
हेलो हेलो, क्या बोल्नु?
नाम के हो भन? जोन होइन त?
रोज राई।
अनि जोन
गाइस, मलाई फलो गर्नु होला मेरो टिकटक रोज राई 41मा।
डबाकी जोन निराउलाजी, छोड न, नगर न।
न
निराउला जी अल्छीहरू अहिलेसम्म सुत्छन्, 8 बजिसक्यो सुतिरहेछ।
भिडियो मत बनाउनु नुब्रे।
यो चाहिँ हाम्रो पुजारी डोन होइन, उठ्दैन अहिलेसम्म, उठ्दैन होइन।
क्या बोले नुब्रे?
हेलो एभ्रिवान गाइज होइन, अहिले चाहिँ अब टक्क हामी हिँड्न लागेको, रेडी सेडी भइसक्यौँ, तर खाना चाहिँ खाएको छैन। मेरो साथी घाँसी आइसकेको छ होइन। सो अनि घाँसीले आज मलाई पुऱ्याउँछ। लगभग हामी दोभानसम्म अरुण थर्डसम्म जान्छौँ भन्ने हाम्रो चाहिँ उद्देश्य छ। त्यहाँसम्म गाडी जान्छ नि त, त्यहाँदेखि उकालो उकालो जानुपर्ने हुन्छ उहाँ चाहिँ। अब हामी जाउँ है। हाम्रो अब यो खाँदबारीदेखि नुम जाने बाटो एकदमै विकट र खतम भएको छ। हामी हेर्दै जान्छौँ, अवलोकन गर्दै जान्छौँ कस्तो रहेछ होइन, के के कुराहरू भएको रहेछन्। सो त्यो कुराहरू सबै हेर्छौँ र त्यो पछाडि हामीले अरुण थर्डको पनि केही रूपमा भिडियोहरू बनाउनेछौँ। सो हाइड्रो पावर छ नि। ओके let's see guys होइन, भेटौँ बाटोमा। फाइनली गाइज अब हामी लाग्यो है। ब्याग देख्न सक्नुहुन्छ टन्नै बोकेको छु, मेरो झन्डा हुन्छ।
बिचरा घरमा दुधा दुधा
अनि पूजा भान्जी चाहिँ हामीलाई पुऱ्याउन गएको छ परसम्म होइन।
मम्मी यहाँ पर
के घाँसी छ त्यसले गाइज है।
एभ्रिवान गाइस होइन, thank you so much all of you फ्रेन्डहरूलाई होइन, जति पनि मलाई सपोर्ट गर्नुहुने, जति पनि मेरा इष्टमित्रहरूलाई धेरै धेरै म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो च्यानलमा 1K subscribe पुगिसकेको छ। सो यसरी नै माया गर्दै जानुहोला होइन। सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सबैजनालाई 2069 79 सालको एकदमै करोड करोड होइन ह्याप्पी दसैँ भन्न चाहन्छु। सबैले जहाँ जस्तो भए पनि जसरी भए पनि आफ्नो ठाउँमा राम्रो तरिकाले मनाउनुहोला। शुभकामना, thank you.
Dashain मनाउँदैछ गाइज यहाँ त। गाइज हाम्रो यहाँ मोटरसाइकलमा खराबी आएको छ थोरै, अब रिपेयर गर्नुपर्ने हुन्छ। गाइस अनि हाम्रो पम्पचर पनि फिक्स गरियो होइन। सो अब लागिरहेछ तल यात्रा अफरोडिङ। अब यस्तो छ जिन्दगी, सेतो जुत्ता छ होइन, अब माथि पुग्दाखेरि कालो जुत्ता हुन्छ होइन। बाटोको अवस्था हेर्दाखेरि धन्न पानी चाहिँ रोकिएर 2 दिन भयो नि त पानी नपरेको, सुकेको रहेछ अलिकति होइन। नत्र त बाटो त घाँस के। फेरि हामी उल्टो बाटो आएछौँ, सर्टकट बाटो एउटा पिच बाटो थियो, त्यो बिर्सिएछ नि त हामीले। गाइज मासले गाडी फसेर यहाँ बिजोक बिजोक भयो दाइ, बिजोक भयो भाइ, बिजोक। हेलो फाइनली गाइज, हामी छ्याङकुटी डाँडा आइपुगिसकेको छौँ। कस्तो रमाइलो डाँडा छ होइन। यहाँदेखि खाँदबारीको भ्यू एकदम देखिन्छ है। यहाँ सरर हावा खानुपर्छ हामी। ओके गाइज है। तान तान भाइ, तान तान तान। गाइज, यो चाहिँ सुम्बा भिर है, यो सुम्बा भिर हो होइन। यहाँनिर पहिला ठुलो भिर हुने गर्थ्यो। पहिलातिर चाहिँ यहाँनिर कस्तो थियो भने नि, सानो बाटो थियो, ठुलो ठुलो भिड हुन्थ्यो। तर यसमा चाहिँ कस्तो हो अहिले भनेको चाहिँ बाटो राम्रो भएको छ। त्यसमा पहिला मान्छेहरू पनि मरेको थियो होइन, बाटो बनाउँदाखेरि, बाटो खन्दाखेरि। है, अलिकति रिक्सी बाटो थियो भन्थ्यो पहिला। जस्ट हामी चाहिँ हिँडेनौँ त्यो बाटोमा, तर पनि पुर्खाहरूको पालामा चाहिँ एकदमै ठुलो भिड र मान्छे मरेकोले गर्दाखेरि, सुब्बा नाम गरेको मान्छे मरेकोले गर्दाखेरि सुम्बा भिर भएको भन्ने चाहिँ हामीले सुनेको हौँ है। ओके गाइस, देउरालीको बाटो यता बाटो यस्तो। यस्तो घाम लाग्दा पनि आजको दिनमा बाटो यस्तो छ है साथीहरू। ओहो ओहो, भिर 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 भिर। कस्तो गहिरो बनाएको। राइट राइट। हेलो गाइज, यो जङ्गल छ नि, यो जङ्गल देखिराख्नु भएको छ नि, यो जङ्गलमा पहिला हामीले एउटा मुभी सुट गरेको थियौँ है, धेरै पहिला। सो यो मुभी चाहिँ एकदमै सानो लो क्वालिटीमा थियो, जे पनि रमाइलो भएको थियो टिमसँग होइन। दुखी आत्मा टिम जङ्गलभित्र होइन सुटिङ गर्थ्यौँ। ओके, त्यस्तै थियो गाइस है। माथि बसिन्थ्यो जङ्गल।
यो बाटो यहाँ सामान ल्याइदिएको थियो नि त्यतिखेर।
यहाँ बस्ने ठाउँ छ। र पाहाड देखाउनु यहाँ। एकछिन यहाँ रोक त। यता घुमा न बाइक, त्यहाँ पाहाड छ कि छैन?
के?
त्यो पाहाड छ कि एकछिन फोन गरौँ ल। गाइस, हाम्रो मक्कल गाउँपालिका एकचोटि चट्ट एक फन्को घुमाइदिउँ न ल, होइन?
कहाँ अरे?
नुम बजार एक फन्को घुमाइदिउँ न। के भन्नु?
विनोद दाइ कहाँ हो?
विनोद उता ल हौ, त्यहाँ घुमा न बाइक चाहिँ। जति यहाँ बस्छु तपाईँको कहाँ वडा कार्यालय।
खोइ।
यहाँ लु त। यहाँ।
यहाँ।
हेलो। विनोद दाइ यहाँ छ गाइस। के छ दाइ? बिल्कुल। यस, बिल्कुल।
के छ, सोडी सोडीको पुरा।
विनोद दाइको पसल त यहाँ झप्प टल्किन्छ यहाँ। गाइस, यो चाहिँ महादेव थान है। यहाँनिर टक्कै दुलो छ होइन, त्यहाँदेखि भित्र छिर्नुपर्छ जस्तो, त्यही भित्र हुन्छ नि संसार। फाइनली गाइस, हामी चाहिँ अरुण तेस्रो जलविद्युत आयोजनाको यो मेन ठाउँमा आइपुगेको छौँ होइन। मेरो गाउँ जाने बाटो यहाँबाट टक टक, अब यहाँदेखि माथि हामी सिँढी चढ्दै जानुपर्ने हुन्छ उकालो होइन, उकालो उकालो जानुपर्ने हुन्छ। अनि यता कामहरू मस्तसँगले चलिरहेको रहेछ होइन। यहाँ थियो पहिला खोला होइन, यो अरुण खोला यहाँबाट बग्थ्यो भने अहिले परबाट निकालेको छ, पारीबाट दुलो पारेर यहाँनिर भित्र चाहिँ अग्रम बग्रम गर्दै रहेछ होइन। सो ड्याम त्यहाँ पर ड्याम हानिसकेको छ, यस्तो रहेछ गाइस होइन। यो पुल छ, कार्यक्रमहरू भइरहेको छ होइन। सो यस्तो छ गाइज होइन। यहाँ एउटा झर्ना छ, वर्करहरू हुनुहुन्छ। हेलो गाइज, अब चाहिँ फाइनली हामी छुट्टिने बेला भइसक्यो। घाँसी अब यहाँबाट जान्छ होइन। घाँसीलाई धेरै धेरै धन्यवाद, राज्यलाई यहाँसम्म लिएको। अब लिन पनि घाँसी आउँछ। अनि यता हाम्रो फुच्चे भाइहरू आइसकेको छ होइन, मलाई लिनलाई, झोला बोक्नलाई। यो राज्यको भाइ हो, यो पनि भाइ हो होइन, त्यस्तो छ। ओके ल गाइज, अब उकालोमा भेटौँ है त। ल ल है। त्यो चाहिँ एकदम दामी पानी चाहिँ ढुङ्गाभित्रबाट निक्लेको पानी, यस्तो दामी छ हाम्रो दोभान बजारमा। ल यसरी हिँड्नुपर्छ है भारी बोकेर। भाइलाई चाहिँ मेरो ब्याग बोकाएको छु गाइज। यहाँदेखि यस्तो छ बाटो होइन, यस्तो बाटो हिँड्नु परिरहेछ होइन। भारी यस्तो छ, तल भिड छ, यस्तो छ। ओ म त मर्ने भयो नि त गाइज, यस्तो छ, म कहिले सक्नु। हे भगवान्, हे भगवान्, यस्तो उकालो म कहिले टार्नु। प्रोजेक्ट भयो यो उकालो, यस्तो उकालोमा हिँडिरहेको छौँ हामी होइन, अलिकति हुन्छ है गाइज। हेर नै हाम्रो गाउँ पनि कस्तो चर्को घाम लाग्छ होइन। यो ठाउँमा हिँड्नलाई नि कि त घाम डुब्नु पऱ्यो कि त बिहान आउनु पऱ्यो। गाइज यस्तो घाम लागेर चाहिँ यो रुखको फेदमा आएर बसेको छौँ होइन। कस्तो दामी रुख छ है। सो अनि त्यस पछाडि हाम्रो केटाहरूले यहाँ एउटा कोक चाहिँ अर्काको बोक्दै गरे, खाइसक्यो आधी होइन। अब कोक खाने हो। अब एउटा भन्छ नि उखान, मर्नुभन्दा बौलाउनु बेस भन्छ नि, त्यही हो क्या यो चाहिँ। अरूले लगिदिएको, अरूले मागेको चिज हामीले खाइदियो। खेत चाहिँ नि यहाँ धान नरोपेर सबै बाँझो छ, दुःख लागिरहेछ। सो दानाको बोटाहरू छ टन्नै, दाना नि फलेको छ होइन। ओके, हाम्रो घर सब धुलो परेछ, सब बाँझो छ गाइस खेतहरू। पहिला यस्तो दामी धान थियो होइन, यस्तो मजाले धान रोप्थ्यो, अहिले सब बाँझो। अलैँची रोप्यो यति बेला यस्तो राम्रो हुन्थ्यो। यो पारिपट्टि यस्तो छ होइन, गढी डाँडा हो त्यो। पारीबाट अघि हामी आएको, त पारीबाट नुहाउँदै धो धो त्यही माथि आइसकेको छौँ हामी होइन। ओके गाइस, यहाँबाट जाउँ है। केटा उकालोमा कस्तो फिलिङ्स भइरहेछ?
रमाइलो
हो। यो बाटो कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ?
पुरै होइन।
अँ।
त्यो हुन्छ नि केबुल कार।
केबुल कार हो। ल चढ्नुपर्छ है केटा बिस्तारै केबुल कार। हो, यहाँ चाहिँ एउटा ओडार छ गाइस होइन। यो ओडारमा चाहिँ हामी एकदमै पहिलादेखि बिसाउँदै आएको ठाउँ, पानी पर्दा ओत लाग्ने ठाउँ, रात पर्दा बास बस्ने ठाउँ चाहिँ यहाँ एउटा ओडार छ है। यो तर पछिल्लो समय यहाँ त पहिरो गएर अलिक सानो भएको छ। यस्तो छ है बाटोमा यो। हो हो। Hello guys, hello guys, finally रोडमा निक्लिसकेछौँ हामी होइन। केटाहरू अगाडि गइसक्यो। अब यस्तो छ, यो रोडको चाहिँ कथा छुट्टै छ होइन। अब हामी यो उकालो नहिँडेर यो रोडै रोड पनि हिँड्न सक्थ्यौँ होइन, तेर्सो थियो। बट यो बाटो धेरै नै खराब भएको छ भन्ने कुरा भयो भाइहरूले होइन, पहिरो गएर धेरै ठाउँ होइन। त्यही भएर विकास सँगसँगै विनाश कस्तो धेरै आएको है भन्ने कुरा त यहाँबाट पुष्टि हुन्छ। अब यो रोड हाम्रो गाउँमा जाने रोड हो होइन। यो रोड खनेर मात्रै यत्तिकै छोडेर भएन हेर्नुहोस् है। अब यसलाई फेरि पुनर्निर्माण गर्नु पर्यो, फेरि खन्नु पर्यो, फेरि बाटो बनाउनु पर्यो, नत्र भने हाम्रो पहिलाकै बाटो ठिक थियो। पहिला हाम्रो गाउँमा खच्चडसम्म आउँथ्यो भने अहिले केटाहरूले भारी बोकिरहेको छ, टुई टुई टुई, खच्चड सचड केही आउँदैन, बाटो सब भत्किएको छ होइन। सो यो विषयमा चाहिँ होइन सम्बन्धित निकायमा ध्यान आकर्षक जाओस् भन्न चाहन्छु है। ओके, अब रोटाइरोट हिँड्नुपर्ने हुन्छ। सो let's चाहिँ बाटोमा गफ गर्दै जानुपर्ने छ है।
तिमीलाई त यता सोध्नु।
म चाहिँ भिडियो बनाउँदैछु हाम्रो सीमा। के छ हाम्रो काकाको खबर?
यस्तै छ, नमार्ने यस्तो नराम्रो मान्छे यो सिंह बेसा बोकेर।
एकदम ठिक छ नि होइन? होइन। हजुर न नाच्नु नाच्नु त नाच्नुहोस्। अनि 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 ल दामी।
फेरि
यो चाहिँ सामान तपाईँको ल्याउनु भएको? ए ठिक छ।
अहिले लान्दैन।
मलाई अहिले भयो पुग्ने। हेलो गाइस, यहाँ चाहिँ एकदमै रमाइलो भइरहेको रहेछ होइन। यहाँ चाहिँ दोभानबाट? ए हजुर।
निमु मामाको घरबाट सामान तलबाट हालेको।
ए भनेपछि दसैँमा सामान आयो होइन त?
छैन, धेर अलिअलि छ।
ए अघि कुरा गर्दै आएको छैन केही पनि हो भने त केटाहरूले। अनि
सामान बक्स गर्ने ल।
खान्छ।
खान्न सीमा। हेलो गाइज, हाम्रो गाउँघरमा चाहिँ यस्तो छ अहिले बिजोक होइन, बिजोक भन्दा पनि अब खानु पर्यो, खानाको लागि भारी बोक्नै पर्यो होइन। सो गाडी नि आउँदैन, खच्चड पनि आउँदैन, त्यही भएर चाहिँ अनि टक्कै सबैजना यहाँ गाउँको दाईहरू काकाहरू भेटियो। सो let's see रमाइलो। यहाँ एउटा बिसाउने चौतारा बनाउने बेला भयो नि त, अनि भएन नि त, कुरो मिलेन त।
योजना गर्नुपर्ने,
लु यहाँ चाहिँ बनाउनु पर्छ,
यहाँ बनाउनु पर्छ नि।
भएन यो कुरो।
यो जसरी भए नि यिनीहरूले नत्र मेरो फलाइको चाहिँ यहाँ बनाइराख्नु मर्ने बेलाको पहिले भनेको नि।
हजुर
अनि
गाउँमा यस्तो दामी छ होला चाहिँ।
तिम्रो बुवा मेरो यहाँ चाहिँ मेरो है भनेर।
रात पुगिसक्यो गाइज, म चाहिँ घर पुगिसक्दैछु होइन। हेलो हेलो, यहाँ बाबुजी छ। ए यो के भइरहेछ? जोकर ब्ल्याक सीमा कोन हे? नाम के हो? नाम के हो? अरे अरे अरे।
कति छिटो आइपुगेको। हेलो गाइज, यहाँ नो मम्मीजी के गर्नुभएको? रेडियो सुन्दै हुनुहुन्छ। यस्तो हाम्रो है डगीजी नमस्ते गर्दैन त हौ। यता हाम्रो किचन हो, मासु भात पाक्दैछ। गाइज मैले चाहिँ सबैलाई कोसेली बाँडिसकेँ जोकरलाई। ल सबैले त सबै खुसी हो।
खुसी।
फाइनली गाइज मैले मम्मीले कोसेली ल्याइदिएको छु। अब यहाँ मम्मीले गिन्ती गर्नुहुन्छ होइन।
दसैँमा दक्षिणा होला।
है पैसा गनेको गनेकै छ है यहाँ।
5 रुपियाँको चाहिँ तर 5 रुपियाँको के मम्मी चाहिँ हौ।
फाइनली गाइज हामीले पैसा गनिसक्यो होइन। अनि मम्मीलाई कति कति थियो अरे मम्मी भन्नु त? 16,220 रुपियाँ थियो होइन त। यो सब पैसा हामीले गनिसक्यौँ है, चेन्ज पैसाहरू 16,220 रुपियाँ रहेछ। यस दसैँको बेलामा मम्मीलाई मैले गिफ्ट दिएको है।
दसैँको बेलामा
ओके खुसी मम्मी?
खुसी।
ल ल फाइनली गाइज अहिले चाहिँ हामी खानासाना खाएर अब सुत्न लागेको। म बाहिर बसेर भिडियो सिडियो अब एडिट गर्न लागेको छु। अनि यो चाहिँ हाम्रो काकाको छोरी सैली कि कैली छोरी हो?
म
कैली छोरी हो। अनि जोकरजी होइन बहिनी। अनि ओके गाइज let's see, आज धेरै ह्याप्पी छु, धेरै खुसी, अनि फ्यामिली सबै खुसी छन् होइन। अनि विशेष गरी हाम्रो भेटघाट धेरै पछि भयो होइन। अब सबैजनासँग भेटघाट भइसकेपछि अब एकदमै
ह्याप्पी हुन्छ नि त। अब गाउँको दाजुभाइसँग पनि कुरा भयो होइन। कसले चाहिँ गाइस अब यस्तै छ आजको दिनलाई होइन। हेरिदिनु भयो, thank you so much all फ्रेन्डहरूलाई सबैलाई ह्याप्पी दसैँ भन्दै होइन आजको भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। Thank you.